हस्पिटल भन्दा ज्यादा स्टार होटल सरह हुन्छ त्यहाँ सुविधा। पब्लिक इनोसेन्ट छ, स्वार्थमा छैन। उहाँको भाषा भाव तपाईँलाई अतिरञ्जित लाग्छ। एकदम धन्यवाद, नमस्ते। अहिले पनि मिडियाबाट थाहा पाएको हुँ। मलाई दुःख लाग्यो, अपसोस छ। उहाँले सामाजिक विषयवस्तुमा बोल्नुहुन्थ्यो, तिखो आवाज, कडक आवाजमा बोल्नुहुन्थ्यो। अब उहाँको आवाज घनीभूत थियो, गुन्जन्थ्यो यत्र तत्र। केही समय यता उहाँ भाइरल पनि भइरहनु भएको थियो। अब अचानक मैले एउटा खबर पढेँ, त्यो खबरमा अब उहाँ गिरफ्तार भएको, सङ्गीन केसमा उहाँलाई पक्राउ गरेको भन्ने कुरा आयो। मैले त्योभन्दा बढी बुझ्न पाएको छैन। यहाँ महाराजगञ्ज चौकीमा राखेको भन्ने समाचार पाएको छु। फेरि मेरो आफ्नो त्यो पारिवारिक कारणले, त्यहाँ मेरो पारिवारिक बिरामी आदि इत्यादि यसले गर्दा म हिँड्न पाएको छैन। त्यसैले गर्दा म त्यहाँ उहाँलाई भेट्न जान सकेको छैन। अब त्यही त केस परेको रहेछ भन्ने कुरा मिडिया मार्फत सुनेको हुँ। अब कतिपयले त्यो विषयमा बोलेको पनि देखेँ। तर एउटा कुरा चाहिँ तपाईँले के थाहा पाउनुहोस् भने, के ख्याल गर्नुहोस् भने, यो मामिलामा बहुत जटिल अप्ठ्यारो कुरा छ। उहाँमाथि गम्भीर अनुसन्धान भइरहेछ। उहाँको नागरिकताको स्ट्याटसमाथि उहाँको जस्तो 3 दिन म्याद थप्यो, फेरि 5 दिन थप्यो। आखिर राज्यले त अनुसन्धान गरिरहेछ, अदालतबाट अनुमति लिएर म्याद थपेर अनुसन्धान गरिरहेछ। उहाँ above the constitution, Alexander the Great पनि होइन, उहाँ संविधानभन्दा माथि पनि होइन, कानुन विधिको राज्यभन्दा माथि पनि होइन। त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने, कुनै पनि व्यक्ति याद गर्नुहोस् है, यस आफूलाई राज्यभन्दा माथिको राख्न खोज्छ भने त्यहाँ गडबडी पैदा हुन्छ। जेसुकै होस्, गडबडी गरेको छ भने कारवाही गर्नुपर्छ, कारवाही हुन्छ। उहाँहरू साह्रै उत्कृष्टतामा अगाडि बढिरहेको एउटा पर्फेक्सनिस्ट टाइपको हुन्छ नि, पर्फेक्ट कलाकार हुनुहुँदो रहेछ। उहाँको स्वर पनि त्यत्तिकै सुललित छ, सुमधुर छ। उहाँ तेनिसाजी विधवा हुनुभयो, समाजमा कस्तो ठुलो पीडा हुन्छ, परिवारमा कस्तो ठुलो पीडा हुन्छ, यो कुरा उहाँलाई मात्रै थाहा होला। खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। उहाँहरू सबैको पीडा बोकेका गीतहरू, भाकाहरू अहिले अनुपम रूपमा गुन्जिएका छन्। त्यसको लागि अब यो दुःखद अवस्था भए पनि म उहाँलाई बधाई दिन्छु र अगाडि बढ्नु शुभकामना छ। र तपाईँ दुवैजनालाई आशीर्वाद दिँदै उहाँलाई के मद्दत गर्न सकिन्छ गरौँला। म चाहिँ छुट्टी। हस्, उपचार गरेर विगत 5-6 वर्षदेखि नै उपचार गरेर आयो। धेरै ठाउँ लगियो, लाख कोसिस गरियो। लेखेर देखाउनुहोस्, सुन्दा आश्चर्य आयो है तपाईँलाई। केपी शर्मा ओलीजीले स्पष्ट रूपमा यो ह्यु एन्ड क्राई बढी भयो, यो रोइलो बढी भयो। मैले त्यो घटनाक्रमलाई बहुत नजिकबाट निहालेको छु। त्यो भिडियो पब्लिस भएपछिका रियाक्सनहरू र त्यसपछि त्यो भिडियोको काउन्टरमा आएको अर्को भिडियोलाई पनि मैले राम्रोसँग निहालेको छु। ऋषि धमला तपाईँ कुनै समय तराई केन्द्रित आतङ्कवादी गतिविधि सञ्चालन गरेका खतरनाक समूहको इन्फर्मरको रूपमा अथवा उनीहरूको हतियार लजिस्टिक लुकाउने मान्छेको रूपमा कतिले त रकम कलमको पनि शङ्का गर्छन्। तपाईँ राज्यले पक्राउ गरेको होइन, कुन पहुँच र पावर प्रयोग गरेर तपाईँ छुट्नुभयो। अनि अर्को कुरो, यो देश चलाउन सकिँदैन भने भारतमा विलय गर्नुपर्छ भने सीके राउतदेखि दुर्गा प्रसाईका खतरनाक विचारहरूलाई तपाईँले आफ्नो टेलिभिजन मार्फत प्रसारण प्रकाशन गर्न मिल्छ। त्यो देशद्रोहको मुद्दा हो कि होइन? या तपाईँलाई अदालतमा पक्राउ पर्ची जारी भयो भने पनि आश्चर्य हुने छैन। होइन, ऋषि धमला आफ्नै कर्म कुकर्मको कारण हिजो फ्यानको झोला बोकेर आएका ऋषि धमलासँग आज करोडौँ करोडको बिजनेस इम्पायर कसरी खडा भयो? हिजो उनी त एउटा हकर हुन्। टिकापुरको जग्गा काण्ड, टेरामेक्स, एनसेल सबै घोटालाको फाइल खोल्नुपर्छ। अपराधीहरू चाहे आकाश पताल दुई पताल जताततै भए पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। भ्रष्टाचारी, अपराधी, दुराचारी, राष्ट्रघाती यी सबलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। रिटको राजनीतिक धन्दा पनि गजब फस्टाउँदो छ नेपालमा। रवि लामिछानेको पद खारेज गरी पाऊँ भनेर अनुपम भट्टराई भन्ने एकजना वकिल रहेछन् र यिनले भर्खरै आज रिट निवेदन दर्ता गरे, वकालत गर्छन् आदि इत्यादि नाम गाउन पनि खोजिरहेको होलान्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने यो त्यही बेला भएको छ जुन बेला कैलाश सिरैयामाथि लिगल एक्सन गरेको बेला कान्तिपुरका सबभन्दा ठुला साहुजी, कर्पोरेट बिग हाउसको मिडिया टाइकुन कैलाश सिरोहिया विरुद्ध अहिले कानुनी कारवाहीको एउटा प्रोसेस अगाडि बढिरहेको छ कृत्य नागरिकताको विषयमा। न्यायमूर्ति श्रीमान ढुङ्गानाज्यूको इजलासले यो आदेश दिइसकेका अवस्थामा रिट निवेदन दर्ता हुँदा सनसनी फैलियो। जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरमा सिँगारी बाख्रा हराउनुको एकैचोटिको संयोग हो कि रवि लामिछानेसँग तपाईँको केही सरोकार छ? यो फाल्तु विषयमा रिटको राजनीति गरेर तपाईँ कहाँ पुग्दै हुनुहुन्छ? उहाँले फ्रम the very beginning यो कोसिस गरेको एटर्नी जेनरलको अफिस यानि कि महान्यायाधिवक्ता श्री दिनमणि पोखरेलजी र रवि लामिछानेजीलाई सहकारीको मुद्दामा दोहोरो पासपोर्टको सवालमा रिट दर्ता गर्नु भनेर अदालतले आदेश दियो। रवि लामिछाने उप प्रधानमन्त्री त शक्तिशाली गृहमन्त्रीको पद निलम्बन गरी पाउँ भनेर उहाँ जसरी अदालतमा जानुभएको छ, याद गर्नुहोस् है। पद खान तिमीहरूको हिम्मत र तागत छैन। भगवान श्री पशुपतिनाथले सुनवाई गर्नुहुन्छ। हो, रविजीले गल्ती गरेको भए उहाँ बस्नुहुन्न। तमासेहरू लिएर तिग्रा ठटाइरहेको अवस्था छ। काङ्ग्रेसको स्वर धीमा छ, मिडियाले पनि त्यति कभरेज दिएको छैन। कान्तिपुरको रेटिङ हेर्नुहोस् त, रवि विरुद्ध जाँदाखेरि अथवा वर्तमान सरकार विरुद्ध जाँदा कति धाराशाही गगन थापाले बोल्न पाएनन्, बिचरा भएर बसेका थिए। तपाईँले धेरै खोक्नुभयो है विश्वप्रकाशजी, तपाईँको विषयमा मैले केही पनि भनेको थिइनँ। हामीलाई सिस्टर निर्मलाद्वारा सञ्चालित चर्च छ, तपाईँका सम्बन्धहरूको विषयमा पनि थाहा छ। तपाईँ पनि दुधले धोएको मान्छे होइन, इन्डो वेस्टसँग जोडिनु भएको छ। निजगढ काठमाडौँ फास्ट ट्र्याक विरुद्ध विस्मरण गरेको पनि थाहा छ। सुशीला कार्कीले तपाईँलाई नाजवाफ हुने गरी जवाफ दिएको थाहा छ। तपाईँ पनि देशी विदेशी कुन कुन सेन्टरमा हुनुहुन्छ भन्ने कुरा थाहा छ। गगन थापाको जोर भाइ बनेर हकुवा गर्दै तपाईँ नआउनु, तपाईँको सिङ्जुरा पनि फुस्किन्छ। अब केपी ओलीजीले माफ माग्नुपर्छ है। हेलो विश्वप्रकाश शर्माजी, तपाईँ त केपी ओलीज्यूको अगाडि फुच्चे हो क्या। तपाईँ गगन थापा फाफा र फुफु गर्नु पर्दैन, धेरै धाक लगाउनु पर्दैन, गनगन खनखन गर्नु पर्दैन। मैले उहाँको इन्टरभ्यूहरू हेरेको थिएँ दुई चारवटा कता कता, कहिलेकाहीँ कलम पनि चलाउनुहुन्छ, मेरो संयोगले भेट पनि भए जस्तो लाग्छ। यो देशका सङ्गीन मुद्दाहरूमा रिट हाल्नु पर्दैन। कैलाली टिकापुरको जग्गाको विषयमा हाल्नुहोस्, गगन थापाले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन बनेको विषयमा हाल्नुहोस्, विनोद चौधरीले चाउचाउमा गरेकोदेखि अन्य घोटालाको विषयमा तपाईँले हाल्नुहोस्। अरू विषयमा मौन रहने, यो देशको हजारौँ हेक्टर जमिन मिचिँदा हामीले आवाज बुलन्द गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? देशमा केही प्रगतिशील गतिविधि भएकोमा औडा छुटेका सबैको गठजोड छ। यहाँ अभियन्ताहरू पनि छन्, धन्दा सेठहरू पनि छन्। हस्पिटल भन्दा ज्यादा स्टार होटल सरह हुन्छ त्यहाँ सुविधा। त्यो बहाना पेसेन्ट हो, तर सुविधा उपलब्धि चाहिँ त्यहाँ होटलको हुन्छ। 5 तारे होटल, 4 स्टार, 3 स्टार वा 5 स्टार सरहको हुन्छ। यो कुरा ख्याल गर्नुहोला। अर्को कुरो, दुःख भोग्ने, उपियाँ उडुसा टोकाएर रातभरि सुत्न नसक्ने, ऐया आत्था हुने, 50 जनालाई एउटै फोहोरी टोयलेट प्रयोग गर्नुपर्ने, अनि जारको पानी खान अभिशप्त हुनुपर्ने, रातभरि अनेक खालका कष्टहरू, दिउँसभरि अनेक कष्ट भोग्ने त सर्वसाधारण हुन् नि त। जोसँग पैसा हुँदैन, जोसँग पहुँच हुँदैन। यहाँ पुलिसले विरोध गरौँ भन्न खोजेको होइन, देशभक्त प्रतिभाहरू नेपाल प्रहरीले त माथिबाट जे आदेश आउँछ त्यसैलाई इस्तेमाल गर्ने हो। पब्लिक इनोसेन्ट छ, स्वार्थमा छैन। उसले जे देख्यो होला, पब्लिक कहिलेकाहीँ भ्रमित होला। सोसियल मिडियामा हामी जस्ता वक्ताहरू जो हुनुहुन्छ, हामीले दुधको दुध पानीको पानी छुट्याउने गरी सत्य बोलेका छौँ। न्यायालय पनि त्यही अडानमा छ। नयाँ नागरिकता बनाउनु पर्यो। ए बाबा, ओ गगन थापाको पिउसो, तपाईँको औकात के छ? तपाईँको नाम म लिन चाहन्न, टुप्पी म्यान। आज तपाईँ हाहाकार गर्दै गएर रवि लामिछाने जेल पर्छन्, चक्की पिस्ने निश्चित हो भनेका छन्। तर भाइ, यहाँ लिसन केयरफुली, आँखा जुदाउनुहोस्, स्क्रिनमा हेर्नुहोस्, तपाईँको माइबाप गगन थापालाई भनिदिनुहोस्, 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा देशको सूचना बेचिरहेको गगन थापा, त्यही गगन थापा जो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा करोडौँ रुपियाँ घपलामा उनको नाम जोडिएको छ। गगन थापा जेलको चक्की पिस्छन् कि रवि लामिछाने? लहरो तान्दा पहरो गर्जिने कान्तिपुर मिडिया ग्रुपको लिगल स्ट्याटसै के हुने? उनले कमाएको सम्पत्ति नै राष्ट्रियकरण हुने हो कि? अरे भाइ धमला, यो नौटङ्की हो कि के हो? मिडियाकर्मीको यस्तो प्रस्तुति हुन्छ, दुई कौडीको प्रस्तुति छ, न बोल्न जानेको छ, न भाषा छ, न शैली छ। नेपालमा हेट स्पिचका हेडमास्टर हुन् ऋषि धमला। ऋषि धमलाले नेपालको मिडियाको नैतिकता, मूल्य, मान्यता, प्रस्तुति सबैको धजिया उडाएर राख्थे। आतङ्कवादीहरूसँग साँठगाँठ गरेर विस्फोटन गर्ने कुराको भूमिका खेल्ने मान्छेलाई तपाईँ आदर्श भन्न सक्नुहुन्छ? सिरोहियाजी नक्कली बिरामी हुनु हो वा असली, त्यो त डाक्टरले भन्ने कुरा हो। पत्रकारिताको आवरणमा ब्ल्याकमेलिङको धन्दा चलाउँछ, एक्सटोर्सन करप्सनमा जोडिएको छ भन्ने कुरो त जयराज सुमार्गीले पनि भनेका छन्। कान्तिपुर प्यारलल स्टेट भयो क्या, त्यो खतरनाक पनि छ, त्यो अदृश्य पनि छ, दृश्य पनि छ। नेपाल पत्रकार महासंघको सदस्य हुनुहुन्छ, त्यसको लागि तपाईँसँग एसएलसी योग्यता चाहिन्छ। तपाईँ प्राइम टिभीमा प्रोग्राम प्रेजेन्टरको रूपमा पनि तपाईँको एसएलसी योग्यता न्यूनतम चाहिन्छ। मलाई आइएसआइए मतलब भएन, मलाई थाहा छ कि तपाईँ 8 कक्षाभन्दा माथि तपाईँको योग्यता छ भने तपाईँ पेश गर्नुहोस्। अब उहाँको भाषा भाव तपाईँ अतिरञ्जित लाग्छ।